नमस्ते, आज हामी एउटा निकै चाखलाग्दो विषयमा कुरा गर्दैछौँ। विषय हो दर्शन, समाज र रूपान्तरण। खासमा कसरी हजारौं वर्ष पुराना दार्शनिक विचारहरूले आजको हाम्रो समाज, हाम्रो अधिकार र हाम्रा चुनौतीहरूलाई आकार दिइरहेका छन्। ल आउनुहोस्, कक्षा 12 को पाठ्यक्रममा आधारित रहेर यो कुरालाई अलि गहिराईमा गएर बुझौँ।
हो, हाम्रो आजको छलफलको मुख्य प्रश्न नै यही हो। सोच्नुहोस् त, किताबमा लेखिएका पुराना सोचहरू कसरी हाम्रो दैनिक जीवन, हाम्रो अधिकार र देशको कानूनसम्म आइपुग्छन्। यो यात्रा एकदमै रोचक छ, जहाँ हामी सोचबाट सुरु गरेर समाजको यथार्थसम्म पुग्नेछौँ।
हाम्रो यात्राको बाटो यस्तो हुनेछ। पहिले हामी दर्शन र जीवनको सम्बन्धबारे कुरा गर्नेछौँ। त्यसपछि कसरी यही दर्शनले एउटा समावेशी समाजको आधार बनाउँछ भन्ने हेर्नेछौँ। तेस्रो खण्डमा हामी कानून र यथार्थ बीचका चुनौतीहरूलाई केलाउनेछौँ र अन्त्यमा यी सबैलाई जोडेर रूपान्तरणको बाटो कस्तो हुन सक्छ भनेर छलफल गर्नेछौँ। ल, त्यसो भए सुरु गरौँ हाम्रो पहिलो खण्ड दर्शन र जीवनबाट। आखिर दर्शन भनेको के हो अनि हाम्रो जिन्दगीसँग यसको के नाता छ? आउनुहोस् बुझौँ।
दर्शन भनेको कुनै गाह्रो, बुझ्नै नसकिने विषय मात्रै होइन। यो त संसारलाई हेर्ने एउटा चस्मा जस्तै हो, जसले हामीलाई जीवन र ब्रह्माण्डलाई बुझ्न मद्दत गर्छ। पाठ्यक्रमले पनि यसलाई विश्व दृष्टिकोण बनाउने एउटा माध्यम भनेको छ। जस्तै हाम्रो पूर्वीय परम्परामा साङ्ख्य, वेदान्त र बुद्ध दर्शन जस्ता चिन्तनहरूले जीवनलाई हेर्ने छुट्टा छुट्टै तरिका सिकाएका छन्।
अब यो कुरा एकदमै महत्त्वपूर्ण छ। हाम्रो पाठ्यक्रमको मुख्य उद्देश्य नै जीवनोपयोगी शिक्षा दिनु हो। यसको मतलब पढेका कुराहरू किताबमा मात्र सीमित नहुन्, बरु दैनिक जीवनका समस्याहरू सुल्झाउन काम लागोस् र दर्शनले ठिक यही काममा मद्दत गर्छ।
भनेपछि दर्शनले के गर्छ त? यसले हाम्रो सोच्ने तरिकालाई तिखार्छ, दैनिक जीवनमा आइपर्ने समस्याहरूलाई कसरी समाधान गर्ने भनेर सिकाउँछ। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, समाजमा सबैजना बराबर हुन् भन्ने समतामूलक सोचको विकास गरेर सामाजिक सद्भाव बढाउन मद्दत गर्छ।
ल, हामीले दर्शनको कुरा त गर्यौं। अब हेरौँ यी ठूला ठूला आदर्शका कुराहरू हाम्रो कानूनमा कसरी आए त? कसरी एउटा सोचले कानूनको रूप लिन्छ, यो जान्न लायक छ।
दर्शनको एउटा प्रमुख लक्ष्य भनेकै समतामूलक समाज बनाउनु हो। यो भनेको कस्तो समाज हो भने जहाँ कसैलाई पनि उसको जात, लिङ्ग, धर्म वा अरू कुनै पनि आधारमा भेदभाव गरिँदैन। सबैले समान अवसर र सम्मान पाउँछन्। यही सुन्दर सोच नै समावेशीकरणको जग हो।
त्यही दार्शनिक आदर्शलाई वास्तविकतामा उतार्न हाम्रो संविधान र कानूनले पनि धेरै व्यवस्थाहरू गरेको छ। जस्तै सबै नागरिकको अधिकार र कर्तव्य तोकिएको छ, लैङ्गिक समानताका लागि विशेष कानून छन्, अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकार सुरक्षित गरिएको छ। यी सबैको उद्देश्य त्यही समतामूलक समाज बनाउनु हो।
कानूनमा त यति राम्रा कुराहरू छन्, तर के कानून बन्दैमा सबै कुरा ठिक हुन्छ त? सायद हुँदैन। अब यही कानून र हाम्रो समाजको वास्तविकता बीचको खाडलको कुरा गरौँ, जहाँ खास चुनौतीहरू लुकेका छन्।
अब लैङ्गिक सवालको कुरा गरौँ। कानूनले त महिला, पुरुष र अन्य सबै लिङ्गका व्यक्तिलाई समान भनेको छ, तर के हाम्रो घर परिवार र समाजमा साँच्चै त्यस्तो व्यवहार हुन्छ त? कानून हुँदाहुँदै पनि यो असमानताको खाडल किन यति गहिरो छ होला?
हेर्नुहोस् त, कस्तो फरक छ। एकातिर कानूनले समानता, प्रतिनिधित्व र अवसरको लक्ष्य राखेको छ, तर अर्कोतिर वास्तविकतामा हेर्दा पुरानो सोच, परम्परागत मान्यताहरू र स्रोत साधनमा असमान पहुँच जस्ता बाधाहरूले त्यो लक्ष्यसम्म पुग्न दिएकै छैन। यो खाडल साँच्ची नै ठूलो छ।
लैङ्गिक सवाल जस्तै अर्को एकदमै महत्त्वपूर्ण विषय हो अपाङ्गता र समावेशीकरणको। कानून त उहाँहरूको पक्षमा पनि छ, तर उहाँहरूको दैनिक जीवन कस्तो छ त? उहाँहरूले हरेक दिन के कस्ता यथार्थ भोगिरहनु भएको छ?
उहाँहरूले भोग्ने समस्याहरू धेरै छन्। जस्तै हाम्रा बाटोघाटो, सरकारी कार्यालयहरू नै उहाँहरूका लागि सहज छैनन्। समाजमा अझै पनि उहाँहरूलाई हेर्ने दृष्टिकोणमा भेदभाव छ। शिक्षा र रोजगारीका अवसरहरूमा पनि उस्तै बाधा छन्। अनि सबैभन्दा दुःखको कुरा, बनेका राम्रा नीतिहरू पनि राम्रोसँग लागू हुन सकेका छैनन्।
ल, हामीले विचार, कानून र वास्तविकताको खाडेल सबै हेर्यौं। अब प्रश्न उठ्छ, यो खाडेल पुर्ने कसरी? अगाडिको बाटो के त? अब यसैको बारेमा कुरा गरौँ।
यो सामाजिक रूपान्तरणको यात्रालाई छोटकरीमा हेर्ने हो भने यो एउटा प्रक्रिया हो। पहिला सोच आउँछ, अर्थात् दर्शन। त्यही सोचलाई आधार मानेर कानून बन्छ। तर वास्तविक परिवर्तन तब मात्र आउँछ जब त्यो कानून हाम्रो समाजको व्यवहारमा देखिन्छ। अनि यहाँनिर शिक्षाको सबैभन्दा ठूलो भूमिका आउँछ। पाठ्यक्रमको यो अंशले कति राम्रो कुरा भनेको छ, हेर्नुहोस् त। शिक्षाको काम केवल किताबी ज्ञान दिनु मात्र होइन, बरु समाजका यस्ता खाडलहरूलाई बुझ्ने र त्यसलाई पूर्णका लागि तयार हुने नागरिक बनाउनु हो। र अन्त्यमा म यो महत्त्वपूर्ण प्रश्नसँगै आजको छलफललाई बिट मार्न चाहन्छु। हामीले विचार, कानून र समाजबीचको खाडल देख्यौं। अब यो खाडल पूर्णका लागि अर्को कदम के हुनुपर्छ? यसको जवाफ कुनै एउटा किताबमा छैन, यो हामी सबैले मिलेर खोज्नुपर्ने हो। यो हाम्रो सामूहिक जिम्मेवारी हो। तपाईंहरूलाई के लाग्छ?